नमस्कार। आज म कुनै पनि मिडियामा नआएको कुरा भन्दैछु। यो मलाई एउटा स्रोतले बताएको छ। भर्खर स्रोतले बताए अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष अथवा अहिले संयोजक रहेका प्रचण्ड बीच प्रचण्ड निवासमा करिब 3.5 घण्टा भन्दा बढी गफ भएको छ। गफ यो वार्ता जे भने पनि यो वार्ता चाहिँ तपाईँको नेकपा एमालेबाट नेकपा एमाले र माओवादी केन्द्र दुईटा मिलेर नेकपा बनेपछि पार्टी गठन भयो, फेरि पार्टी टुट्यो र फेरि पार्टी एकीकरण गरेर कसरी अगाडि बढाउन सकिन्छ भनेर केन्द्रित रहेको छ। अहिले केपी शर्मा ओली एमालेका अध्यक्ष दोस्रो तहका नेताहरूसँग एकदम रिसाएको अवस्था छ हैन। सकभर शङ्कर पोखरेल, विष्णु पौडेल, पीएस गुरुङ लगायत आफ्नो विपक्षमा रहेकाहरूसँग र विपक्षमा रहेकाहरूलाई कारवाही गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ र यो सोचले उहाँलाई तपाईँको झन कमजोर बनाएको छ। अहिले तपाईँको उमेरमा हैन सकभर 2-3 तला पनि उक्लन नसक्ने, शरीरले पनि नटेक्ने, शिथिल भएको अवस्था, त्यसमाथि जनताका असाध्यै अरुचिको पात्र रहनुभएका केपी शर्मा ओलीलाई एमालेको सबै नेता लागे पनि, सबै कार्यकर्ता लागे पनि जनताले रुचाएका छैनन् र जनताले एमालेलाई एउटा मात्र तिमीहरू सप्रेर आउँछौ कि हामी सप्रियौँ भनेर प्रश्न तेर्स्याएका छन् र तिमीहरू सप्रिन्छौ भने हामी केही समय धैर्य धारण गर्छौँ, रहन्छौँ, तिमीहरू सप्रेनौ भने हामी सप्रिन्छौँ अथवा नेकपा एमालेलाई अब हामी बिदा गर्छौँ भन्ने मनस्थितिमा करिब करिब एमालेका 14 लाख मध्ये धेरै मतदाताहरू रहिरहेको भइसकेको अवस्थामा नेताहरूले, दोस्रो तहका नेताहरूले थुमथुम्याएर पार्टीमै रहनुहोस्, पार्टीमै आबद्ध हुनुहोस्, पार्टीलाई माया नमार्नुहोस्, हामी नेकपा एमालेलाई पुनर्गठन गर्छौँ र केपी ओलीलाई पुनर्गठन गर्छौँ, केपी ओलीलाई अध्यक्षबाट हटाउँछौँ र नयाँ नेतृत्व र नयाँ नीतिका साथ अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको अवस्थामा अहिले केही समय मात्र यो पहिरो रोकिएको छ र प्रचण्ड र केपी शर्मा ओली बीच नेकपा अब कसरी अगाडि बढ्ने बारेमा धेरै लामो गफ भयो, 3 घन्टा 3.5 घन्टा, र त्यो गफको बाहिर कुनै पनि मिडियामा आएको छैन र पछि पनि मिडियामा आउला, किनभने मिडियामा अलिक ढिलो ढिलो आउँछ। त्यो गफ चाहिँ नितान्त केपी शर्मा ओलीको अहिलेको सचिवालय र प्रचण्डको सचिवालयले मिलेर गरेको थियो। केपी शर्मा ओली आफै जानुभएको थियो। अहिले केपी शर्मा ओली पनि खासै तपाईँको तन्दुरुस्त हुनुहुन्न, उमेर जन्ने तपाईँको बुढ्याइ एउटा छँदैछ हैन, रोगले पनि बिस्तारै तपाईँको गलाउँदै लगेको अवस्था छ। उहाँ 2-3 तला माथि उक्लेर जान पनि नसक्ने अवस्था छ हैन। अब चाहिँ तपाईँको उहाँले शानदार रूपमा पार्टी हराएको हुनाले पार्टी हराएको सम्पूर्ण दोष आफूले लिँदै, गल्तीका सम्पूर्ण दोष आफूले लिँदै, जेनजी आन्दोलनका भाद्र 23 गतेको नरसंहारको पनि दोष लिँदै उहाँले अब राजनीतिबाट सन्यास लिनुपर्छ। नेकपा एमालेबाट मात्र होइन, राजनीतिबाट सन्यास नलिकन तपाईँको अब नेकपा एमाले अगाडि बढ्दैन। नेकपा एमालेमा वडा सदस्य हुन योग्यता नपुगेका, मैले बारम्बार भन्दैछु यो शब्द, वडा सदस्य हुन योग्यता नपुगेका, राजनीति सुझबुझ केही नभएका, सोसल मिडियामा कमेन्ट गर्दै गाली गर्नेहरू केन्द्रीय सदस्य बनाएर शक्तिहीन, बुद्धिहीन र राजनीतिहीन प्राणीहरू वरिपरि राखेर कुनै पनि पार्टी बलियो हुँदैन। त्यस कारणले गर्दा ती केन्द्रीय सदस्यहरूले पनि केपी शर्मा ओली सँगसँगै छोड्नुपर्छ, किनभने उनीहरू एमालेमा त केन्द्रीय सदस्य बन्न योग्य होइनन्। उनीहरू वडा तहमा बसेर आउनुपर्छ। वडा तहमा केही समय काम गरेपछि पार्टीको गाउँपालिका, नगरपालिकाको होइन संरचना जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रमा आउनुपर्छ। त्यस कारणले गर्दा बा भनेर जय जयकार गरेर फोटो खिचेमा हुन्न र भाद्र 23 गते र 24 गतेको जेनजीको क्रान्तिपछि नेपाली समाज फेरिएको छ, नेपाली समुदाय फेरिएको छ, नेपाली समाजको सोच फेरिएको छ हैन। त्यो कारणले गर्दाखेरि कम्युनिस्टहरू एकीकरण गर्दैमा पनि केही हुनेवाला छैन। प्रचण्ड र केपी ओली बीच पार्टी एकीकरणको निर्णय गरे पनि 90% भन्दा बढी नेता कार्यकर्ताले त्यो कुरा अस्वीकार गर्नेछन्। अहिले केपी शर्मा ओली माधव नेपाल र झलनाथ खनालको अवस्थामा माओवादीसँग गएर प्रचण्डको कार्यकर्ता भएर बस्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा उहाँले बहुमत पुर्याउन सकेको भएदेखि कारवाही गर्नुहुन्थ्यो महासचिवलाई पनि, उपाध्यक्षहरूलाई पनि, र पार्टी एकीकरणको निर्णय गराउनुहुन्थ्यो। उहाँले बहुमत पुर्याउन नसकेको अवस्था छ। त्यस कारणले गर्दा त्यो 3 घन्टाको गोप्य कुराकानी हैन बाहिर आएको छैन, बाहिर आउनुपर्छ।
नेपाली मिडियाले पनि अब बिस्तारै बिस्तारै खोज पत्रकारिता गर्नुपर्छ हैन। अहिले युट्युबहरूमा चलिरहेको छ खोज पत्रकारिता। नेपाली मूल मिडिया भन्ने आफूलाई भन्ने र वाट्सएपमा पठाएका न्युजहरू मात्र छाप्ने हैन, मूल मिडिया भन्ने दाबी गर्ने र वाट्सएपमा पठाएका बनेका समाचारहरू पनि छाप्नेले गर्दा हुँदैन। केपी शर्मा ओली र प्रचण्ड बीच के के कुराकानी भयो यो हप्ता, कहाँ बसेको, के गरेको, यी सबै कुराहरू समाचारको रूपमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो स्रोतले भनेको छ केपी शर्मा ओली र प्रचण्ड बीच 3.5 घण्टा केपी शर्मा ओली आफै प्रचण्ड निवासमा गएर गफ भएको छ र गफमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकीकरण गर्ने, दोस्रो तहका नेताहरूलाई कारवाही गर्ने र यसरी अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू बाहिर आएको छैन, आउनुपर्छ। यो कुनै पनि हालतमा यो जनता मात्र होइन, कार्यकर्ता नेता कोही पनि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले यही हालतमा एकीकरण गर्नुहुन्छ भन्ने पक्षमा छैनन्। कम्युनिस्ट पार्टी मात्र मिसाएर महासचिवले बारम्बार भन्नुभएको छ नेताहरू भित्र्याएर पार्टी बलियो हुन्न भनेर। पार्टी बलियो हुने भए नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले त्यस्ता ठुल्ठुला नेताहरू भित्रको अवस्था छ। त्यस कारणले गर्दा अबको जेनजी आन्दोलनपछि युवाहरूले नयाँ नीति, नयाँ नेतृत्व खोजिरहेका छन्। सुवाङ जस्तो अथवा युवा चेहराहरू खोजिरहेका छन् जो युवामा पनि दास र लास नहोस्। दास र लासहरू युवा भए पनि काम छैन। त्यस कारणले गर्दा अहिले सुहाङ न्यावाङ जस्ता युवाहरू जनताले खोजिरहेको अवस्थामा अब फेरि पनि दुईटा बुढाहरू, दुई ठुला पार्टीका नेताहरू एकीकरण गरेर अगाडि बढ्ने यो तहसम्मको हैन कुराकानी हुनुलाई यो दुर्भाग्यपूर्ण हो। यो कुराकानी कुनै पनि हालतमा हुनु हुँदैन। कुराकानी भएको राम्रो छ, यो काम कुनै पनि हालतमा हुँदैन। र नेकपा एमालेको असारको अन्त्यमा बस्ने असार 20 गते दस्तावेज लेख्ने काम सबै सम्पन्न हुन्छ पार्टी पुनर्गठनको पक्षमा र असारको अन्तिम हप्ता बस्ने केन्द्रीय कमिटी बैठकले नेकपा एमालेबाट केपी शर्मा ओली आफ्नो अध्यक्षलाई सम्मानजनक ढङ्गले विदाई गर्छ र नयाँ अध्यक्षको चयन गर्छ। केन्द्रीय कमिटीदेखि लिएर तलका कमिटीहरू विघटन गर्छ, आयोजक कमिटी गठन गर्छ र महाधिवेशनमा जाने निर्णय गर्छ। यो कुरा चाहिँ तपाईँहरूले राख्नुहोला। र सोसल मिडियामा खास गरी फेसबुकमा सही कुरा बोल्दाखेरि नाना भाती किसिमले गाली गर्ने चलन छ। गाली गर्दाखेरि सबभन्दा पहिला आफ्नो हैसियत थाहा हुन्छ तपाईँहरूलाई। तपाईँहरूले नराम्रो कुरा लेख्नु भएको छ भने तपाईँको परिवारले तपाईँलाई राम्रो संस्कार दिएको छैन, तपाईँको पार्टीले तपाईँलाई राम्रो संस्कार दिएको छैन र तपाईँ एउटा नागरिक बन्न पनि योग्य हुनुहुन्न। खराब कमेन्ट गरेर मुख छोडेर नाना भाती लेखेर नागरिक हुन्छ, नागरिक कर्तव्य पनि हुन्न। त्यस कारणले गर्दा नागरिक अगुवा त कुरै छोडिदिनु, नेता भनेको नागरिक अगुवा हो। नेताले राम्रो काम गर्न समाजलाई अगाडि बढाउन हौसला प्रदान गर्नुपर्छ, अगाडि लिएर हिँड्नुपर्छ। तर यहाँ के छ, नेता भएर गाली गर्ने, बेइज्जत गर्ने, जे पाए त्यही लेख्ने, सामाजिक सञ्जाललाई फोहोर गर्ने र लेख्न लगाउने यो काम जुन छ त्यो गलत छ। अहिलेको सरकारले, मैले बारम्बार भन्छु, रिपोर्ट नदिएसम्म केही हुन्न, रिपोर्ट दिएपछि कारवाही हुन सक्छ। त्यस कारणले गर्दा अहिलेको सरकारले कारवाही गर्न सक्छ रिपोर्ट दियो भने। त्यस कारणले गर्दा तपाईँ वर्षौँ जेल बस्नुपर्ने, लाखौँ जरिवाना हुनुपर्ने अवस्था हुन्छ। जुनसुकै ठाउँमा बसे पनि तपाईँलाई मुद्दा लाग्छ गाली बेइज्जतीको, हैन। त्यस कारणले गर्दा लेख्दाखेरि होस पुर्याउनुहोस्, हैन। खराब जिस्किँदा जिस्किँदा के हुन्छ भने नराम्रोसँग जाकिन्छ। एउटाले बुवाको छेउमा आएर पादेछ, बुवा हाँसेछन्, भोलिपल्ट मुखमा पाद्न थालेछ, बुवा झन् हाँसेछन्, हैन, मक्ख परेछन्, छोराले मुखमा पाद्यो भनेर अन्तिममा राजाको मुखमा गएर पादिएछ र त्यसलाई मृत्युदण्ड भएछ। कथा सुन्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको गाली गर्दा गर्दै एक दुईजनाकोमा त उहाँलाई गाली गर्नुहोला, भोलि ठुलाकोमा गर्नुहोला, झन् ठुलाकोमा गर्नुहोला र एक दिन नराम्रोसँग जाकिनु पर्ला। त्यस कारणले गर्दा त्यो जाकिने काम कदापि नगर्नुहोला। जाँदा जाँदै निको इन्सुरेन्सले विद्यार्थीको लागि, विदेशमा जाने विद्यार्थीको लागि अथवा विदेशमा गइसकेका विद्यार्थीको लागि एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसी यहाँ लिएपछि, थोरै रकमको पोलिसी लिएपछि विद्यार्थीहरू बाहिर गएर अप्ठ्यारोमा पर्दैनन्, दुर्घटनामा परे, बिरामी परे, फी तिर्न सकेनन्, समस्यामा परे, औषधि उपचार गर्न सकेनन् भने त्यसको कभर निको इन्सुरेन्सले गर्छ। त्यस कारणले गर्दाखेरि ट्युसन फीमा $1,50,000सम्म र दुर्घटनामा 50,000सम्म र विभिन्न किसिमको तपाईँको ट्राभलमा $2000सम्म हैन। यसै गरी तपाईँको विभिन्न किसिमको यो पोलिसीहरूमा तपाईँको कभर गर्छ। त्यस कारणले गर्दा नेको इन्सुरेन्स केन्द्रीय कार्यालय र यस शाखा कार्यालयमा गएर तपाईँहरूले त्यो पोलिसी खरिद गर्न सक्नुहुन्छ, पोलिसी बारेमा बुझ्न सक्नुहुन्छ, नेको इन्सुरेन्सको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू ढुक्कसँग आफ्नो छोराछोरी बाहिर पठाइसकेपछि ढुक्कसँग नेपालमा बस्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।